सगरमाथा माध्यमिक विद्यालय मिर्चैयाले गुणस्तरीय शिक्षालाई ध्यान दिँदै अतिरिक्त क्रियाकलापलाई सँगै लगेपछि मधेस प्रदेशमा विद्यार्थीहरूको पहिलो रोजाइमै सगरमाथा माध्यमिक विद्यालय परिरहेका छन्।
म यो कक्षा 3बाट पढ्दै आएको छु। म यो स्कुलको सबै कुरा बुझ्छु। यो स्कुलमा पढाइ लगायत हरेक कुरा, एक्स्ट्रा करिकुलम एक्टिभिटी, प्र्याक्टिकल हरेक कुरामा ध्यान दिने गरेका यहाँका शिक्षकहरू पुरा फ्रेन्डली, हामीसँग जे नआएको कुरा यदि हामी एब्सेन्ट भएको पछि नै सबै कुरामा सहयोग पुर्याउँछ।
गिरिजा कुमारी शाह कक्षा 3 देखि नै सगरमाथा माध्यमिक विद्यालय मिर्चैयामा पढ्दै आएकी छिन्। कक्षा 12 सम्म आइपुग्दाको अनुभव सुनाउँदै उनले भनिन्, यहाँका शिक्षकहरूले प्रत्येक विद्यार्थीहरूलाई ध्यानमा राख्दै अभिभावक जस्तै व्यवहार गरेर पढ्न प्रेरित गर्नुहुन्छ।
हाम्रो आफ्नो प्यारेन्ट्स जस्तो, अभिभावक जस्तो देखरेख गर्छ, केही भएकोमा सहयोग पनि पुर्याउँछ र यहाँको पढाइ पनि अत्यन्तै राम्रो छ। टिचरहरू पनि एक एक इन्डिभिजुअल स्टुडेन्टलाई फोकस गरेर हरेक कुरामा सहयोग गराउँछन् र यहाँ इच एन्ड एभ्रिथिङमा हेल्प गर्छ।
सगरमाथा माध्यमिक विद्यालय मिर्चैयाले विद्यार्थीहरूलाई सैद्धान्तिक पठन पाठनसँगै प्रयोगशालामा समेत अब्बल बनाउनका लागि विद्यालयमा छुट्टा छुट्टै ल्याबको व्यवस्था गरेर विद्यार्थीहरूले अभ्यास गराइरहेको कक्षा 12 मा अध्ययनरत सिद्धार्थ सुमन बताउँछन्।
प्रकारको केमिकलहरू छ। यो चाहिँ केमिस्ट्री ल्याब हो र फिजिक्स ल्याब त्यो साइडमा छ। यहाँ हाम्रो यो फिजिक्स ल्याबमा यो के भन्छ सबै किसिमको केमिकलहरू दिएको छ र हामीले सबै आफ्नो एक्सपेरिमेन्ट टाइम टु टाइम गर्छौँ र हामीहरूको सबै क्लासको 11 र 12 मा एकदम राम्रो तरिकाले यहाँ एक्सपेरिमेन्ट गरिरहेको हुन्छ।
वर्तमान अवस्थामा प्राविधिक शिक्षाको महत्त्वलाई ध्यानमा राख्दै हामीले प्रत्येक विद्यार्थीलाई अलग अलग कम्प्युटरको व्यवस्था गर्दै प्रतिस्पर्धाको जमानामा विद्यार्थीलाई अब्बल बनाउनका लागि प्राविधिक शिक्षामा जोड दिइरहेको कम्प्युटर शिक्षक ऋषि कुमार शाह बताउँछन्।
चाहिँ त्यो युज भइरहेछ। तपाईँ संसारको जुनसुकै सेक्टरमा जानुहोस्, कम्प्युटर चाहिँ अति नै महत्त्व छ, आवश्यक छ। त्यसैले हाम्रो सगरमाथा स्कुलमा हरेक विद्यार्थीलाई वान बाई वान एउटा एउटा हेर्न सक्नुहुन्छ, कम्प्युटर प्रोभाइड गरेर सबैजनालाई एक बाई एक शिक्षा दिइरहन्छौँ। राम्रो प्र्याक्टिकलको व्यवस्था छ।
विद्यालयले प्रत्येक कक्षाका विद्यार्थीको शैक्षिक गतिविधि सुधार गर्नका लागि कक्षागत भर्टिकल प्रिन्सिपलको व्यवस्था गरेको छ। भर्टिकल प्रिन्सिपलले विद्यार्थीहरूको शिक्षा, मनोचाहना, आवश्यकता र व्यवहारलाई सुधार गर्नका लागि विविध क्रियाकलापहरू गरिरहेको भर्टिकल प्रिन्सिपलहरू बताउँछन्।
म यहाँ सगरमाथा स्कुलमा भर्टिकल प्रिन्सिपलको रूपमा म अहिले बसेको छु र भर्टिकल प्रिन्सिपलले यहाँका सेक्टरभरिका सम्पूर्ण पढाइ लेखाइदेखि लिएर, बिहेभियरदेखि लिएर, डिसिप्लिनदेखि लिएर सबै कुरा हामी म्यानेज गर्छौँ र बच्चाहरूलाई राम्रो प्रगति गर्नको लागि, राम्रो बनाउनको लागि हामी तत्पर गराउँछौँ। यस कारणले म आज यहाँ भर्टिकल प्रिन्सिपलको रूपमा आफ्नो सम्पूर्ण शिक्षक साथीहरूलाई राम्रोसँग मोटिभेसन गरेर बच्चाहरूलाई राम्रो पढाउनको लागि, अनुशासन बनाउनको लागि र उसको व्यवहारमा परिवर्तन, उसको संस्कारमा परिवर्तन गराउनको लागि हामीले यहाँ तत्परता काम गरिरहेका छौँ।
हरेक बच्चाहरूको रिपोर्ट तयार पारेर अनि के भन्छ कुनै विद्यार्थीमा यदि कुनै किसिमको कमी कमजोरी भयो भने हामीले फोन गरेर अभिभावकलाई बोलाउँछौँ अनि त्यस्तै गरेर अभिभावकसँग हामी बसेर छलफल पनि गर्छौँ र विद्यार्थीमा भएका केही कमी कमजोरीहरू पनि हामी सल्लाह सुझावको रूपमा दिन्छौँ। प्लस हामी अभिभावकबाट आएका सल्लाह सुझावलाई पनि हामीले एक्सेप्ट गरेर अनि प्यारेन्ट्सहरूको सल्लाह सुझाव अनुसार पनि हामी काम गर्छौँ।
विशेष केयर, बच्चाहरूको विशेष ध्यान, उनीहरूको क्षमता, आवश्यकता, उनीहरूको रुचि अनुसारको चाहिँ जुन गर्नुपर्ने जुन आधुनिक शैक्षिक वातावरण छ त्यो दिन सक्दो रहेछ। र बच्चाहरूको विस्तृत जानकारीको लागि बच्चाहरूले जुन पाउनुपर्ने हैन, जुन अहिलेको जमाना छ कम्पिटिसनको जमानामा जुन पाउनुपर्ने जति पनि शैक्षणिक गतिविधिहरू छ त्यो चाहिँ विशेष सूक्ष्म तरिकाले चाहिँ बालबालिकाहरूलाई चाहिँ त्यो ध्यान दिन पाइँदो रहेछ। यसरी नै सेक्टर सेक्टरको चाहिँ हामीले छुट्याएर एउटा विभाग बनाएर यदि शिक्षण गर्न सक्यो भने चाहिँ वास्तवमा बच्चाहरूमा राम्रो परिवर्तन आउँदो रहेछ भन्ने चाहिँ मलाई लागेको छ।
सबभन्दा पहिले अहिले 21औं शताब्दीको विद्यार्थीलाई क्वालिटी एजुकेसन त हाम्रो प्राथमिकता छँदैछ, त्यसबाहेक विद्यार्थीमा हुनै पर्ने भनेको संस्कार हो। अहिले हामीले विद्यार्थीमा राम्रो संस्कार दिन सक्यो भने त्यही विद्यार्थीले भोलिको दिनमा राम्रो शिक्षा उसले प्रदान गर्छ अथवा राम्रो शिक्षा उसले पाउँछ।
टिचरसँग यदि कुनै पनि विषयवस्तुको बारेमा छलफल गर्न सक्यो भने त्यो विद्यार्थी आफ्नै भित्रैदेखि खुलेर त्यो विषयवस्तुको बारेमा टिचरसँग राम्रो छलफल गर्छ र त्यो विषयवस्तुको बारेमा राम्रो ज्ञान प्राप्त गर्न सकिन्छ।
क्वान्टिटी बढी भएपछि क्वालिटीमा चाहिँ केही पनि कमी नआओस् भन्ने हिसाबले हामीले चाहिँ भर्टिकल इन्चार्जको, भर्टिकल प्रिन्सिपलको पोस्ट चाहिँ हामीलाई हस्तान्तरण गरेको हो कि कुनै पनि फेसिलिटीमा विद्यार्थीहरू पनि केही कमी कमजोरी हुँदाखेरि, केही हुँदा त्यसमा चाहिँ केही कमी कमजोरी नआओस्, केही कम्प्लेन नहोस्, प्यारेन्ट्सहरूसँग क्विकली रिच गर्न सकियोस्, विद्यार्थीको हरेक प्रब्लममा हामीले चाहिँ क्विकली एक्सन लिन सकौँ भन्ने हिसाबले टिचरलाई पनि एउटा गाइडलाइन्स चाहिन्छ। हरेक सेक्टरमा हाम्रो 7-8 जना 9 जना टिचरहरू हुनुहुन्छ होइन, विद्यार्थीहरू सँगै हुन्छन्। इच एन्ड एभ्री टर्म्समा इस्युहरू देखिन सक्छ, केही प्रब्लम देखिन सक्छ। अब क्वान्टिटी बढी भएको हिसाबले चाहिँ एउटा मात्रै पर्सनसँग त्यो रिच हुन, प्रिन्सिपल भर्टिकल सरी भाइस प्रिन्सिपलसँग त्यो रिच हुन चाहिँ अलिकति टाइम लाग्ने भएको हुनाले थ्रु हाम्रो मार्फत चाहिँ गयो भने चाहिँ यो एकदम छिटो हुन्छ र केही आउने अगाडि आउने दुविधा, केही प्रब्लमहरूमा पनि यो चाहिँ एकदम रिड्युस हुन्छ भन्ने हिसाबले चाहिँ भर्टिकल प्रिन्सिपलको आवश्यकता छ जस्तो लाग्छ।
विद्यालयले शिक्षामा मात्र केन्द्रित भएर हुँदैन, विद्यार्थीको स्वास्थ्यमा पनि केन्द्रित हुनु त्यतिकै नै जरुरी हुन्छ। विद्यार्थी घरबाट विद्यालय आएपछि विद्यार्थीको स्वास्थ्यको समेत ख्याल गर्ने विद्यालयको दायित्व भएकोले विद्यालय परिसरभित्रै इमर्जेन्सी वार्डको व्यवस्था गरिएको छ, जहाँ प्रत्यक्ष रूपमा विद्यार्थीहरू लाभान्वित भइरहेको विद्यालयमा कार्यरत स्टाफ नर्स कञ्चन कुमारी शाह बताउँछिन्।
एज अ स्कुल नर्सको लागि यहाँ चाहिँ पोस्टेड छु। यहाँ चाहिँ अब स्कुलमा त विद्यार्थीहरूलाई जहिले पनि खेलिकुदिरहेको छ, त्यतिखेर चोटपटकहरू लाग्ने, त्यसको लागि सिम्पल ड्रेसिङहरू भयो। त्यसरी हेडेक भएर आउने बिरामीहरू हुन्छ, टाउको दुख्यो, पेट दुख्यो, अब यस्तो मौसम चेन्जहरू भइराखेको बेलामा फिभरहरू आउने, तिनीहरूलाई पनि फिभर कति आयो, कसरी बस्ने र तिनीहरूलाई if medicine necessary छ भने मेडिसिन पनि प्रोभाइड गरिरहेको छु उनीहरूलाई। प्यारेन्ट्ससँग पनि कन्ट्याक्टमा छु, प्यारेन्ट्सहरूलाई पनि सोधेर, अब बच्चाहरू हुन्छ थाहा हुँदैन, कुनै पनि मेडिसिन दिनको लागि त प्यारेन्ट्ससँग इन्फर्मेसन त चाहियो, त्यो प्यारेन्ट्ससँग पनि कन्ट्याक्ट भइरहेछ हाम्रो। र त्यस पछाडि जुन हेल्थ रिलेटेड कुराहरू हुन्छ नि, जुन अब मौसम चेन्ज भयो, मौसम चेन्जमा के खानु पर्यो के नखानु पर्यो, त्यस्तो कुराहरू क्लास क्लासमा गएर विद्यार्थीहरूलाई पनि भनिरहेको छु, सिकाइरहेको छु।
अहिलेको जमानामा ल्याबको धेरै जरुरी छ। थ्योरीले मात्र पुग्दैन। जबसम्म हामी विद्यार्थीलाई पूर्ण रूपमा अभ्यास गराउन सक्दैनौँ तबसम्म हामी वास्तविक ज्ञान दिन सक्दैनौँ। यो अवस्थालाई ध्यानमा राख्दै ल्याबको व्यवस्था गरिएको शिक्षक रामबाबु शाह बताउँछन्।
आवश्यकता किन पर्छ भने हामीले धेरै केमिकल बनाउनु पर्यो, औषधि बनाउनु पर्यो, साइन्टिस्ट गर्नु पर्यो। धेरै उ चाहिँ अहिलेको जमानामा साइन्सको ल्याबको धेरै आवश्यकता छ। केही नाति सिकाउनु पर्यो। अब थ्योरी भएर मात्रै हुँदैन, थ्योरीमा त हामीले भन्छौँ यसरी, तर प्र्याक्टिकल गरेर हामीले देखाउनु पर्छ, अब्जर्भ गर्नुपर्छ, रिजल्ट दिएर देखाउनु पर्छ, अनि मात्रै हाम्रो प्र्याक्टिकली हुन्छ। अनि हाम्रो मात्रै चाहिँ पर्फेक्ट नलेज दिनको लागि हाम्रो प्र्याक्टिकल गराउनु पर्छ।
सगरमाथा माध्यमिक विद्यालयले शिक्षालाई थप सुधार गर्न तथा विद्यार्थीहरूलाई विषयवस्तुभन्दा बाहिरका कुराहरू समेत जान्नुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै लाइब्रेरी र कम्प्युटर लाइब्रेरीको समेत व्यवस्था गरिएको छ, जसबाट आफूहरू राम्रोसँग लाभान्वित भइरहेको र देश र विदेशका विभिन्न विषयवस्तुहरूको बारेमा राम्रोसँग जानकारी पाइरहेको विद्यार्थी मनोज कार्की बताउँछन्।
एकदमै, किनभने यो वेल फर्निस लाइब्रेरी छ। त्यसका साथै यहाँनिर चाहिँ इन्भाइरोमेन्ट एकदम फ्रेन्डली छ र यहाँनिर जुन बुक उहाँहरूलाई चाहिन्छ एक्स्ट्रा नलेज साथै क्लासको करिकुलमलाई हेरेर त्यो सब बुकहरू यहाँ एभाइलेबल छ।
विद्यालयको हरेक गतिविधिहरू अवलोकन गर्न र सुरक्षा सतर्कतालाई मध्यनजर गर्दै विद्यालय परिसरभित्रै कन्ट्रोल रुमको व्यवस्था गरिएको छ। विद्यालयको हरेक कक्षा कोठाहरूमा सीसी क्यामेराको व्यवस्था गरी उहाँहरूलाई निगरानी गर्दै गरिएको विद्यालयका भाइस प्रिन्सिपल टीकाराम कार्की बताउनुहुन्छ।
यहाँ चाहिँ हामीले यो सीसी क्यामेरा जडान गरेको यो बोर्ड हो। यहाँ सबै क्लासको सीसी क्यामेरा जडान गरिएको छ। ल्याब, ल्याबोरेटरी, क्यान्टिन, सबै क्षेत्रको बाहिर फिल्डको सबै निगरानी एउटै ठाउँबाट चाहिँ निगरानी गर्नको लागि यहाँ हामीले कन्ट्रोल रुम बनाएर चाहिँ यो सीसी क्यामेरा जोडेको छ। मतलब स्मार्ट वर्क हो यो। र यसलाई चाहिँ एउटा सुरक्षाको हिसाबले पनि, किन विद्यालयको चाहिँ दायित्व के हुन्छ भने विद्यार्थीलाई शिक्षा पनि चाहिन्छ, हामीले उसको स्वास्थ्य पनि ध्यान दिनुपर्छ, त्यसपछि अभिभावकको केयरको जरुरी पनि हुन्छ, साथसाथै सुरक्षा पनि एकदमै महत्त्व कुरा भएकोले गर्दाखेरि यो चाहिँ विशेष गरी सुरक्षासँग जोडिएको कुरा हो।
देशका ठुला सहरहरूमा मोटो रकम खर्च गरेर पढाउनुभन्दा आफ्नै गाउँ नजिकको विद्यालयमा त्योभन्दा स्तरीय शिक्षाको व्यवस्था रहेकोले घरमै बसेर पढाउन सकिने व्यवस्था सगरमाथा माध्यमिक विद्यालयले गरेको विद्यालयको प्रिन्सिपल प्रदीप तिवारीले बताए। यहाँका अभिभावकहरूलाई क्वालिटी शिक्षाको लागि चिन्ता लिनु पर्दैन। 3 दशकदेखि यसै क्षेत्रमा आफ्नो योगदान रहेकोले एकपटक विद्यालय अनुगमन गर्न अभिभावकहरूलाई प्रिन्सिपल तिवारीले आग्रह गर्नुभयो।
अभिभावकलाई म के भन्न चाहन्छु भने डिसिप्लिन, प्योरिटी र क्वालिटीको लागि तपाईँ एकचोटि कम्तीमा मिर्चियाको सगरमाथा माध्यमिक विद्यालयमा तिवारी सरसँग एकचोटि सम्पर्क गर्नुहोस्। तपाईँलाई विद्यालय म घुमाइदिन्छु। तपाईँले चाहेको, तपाईँको बच्चालाई पढाउन चाहनु भएको जुन मिसन छ त्यो मिसनको लागि हामी कहाँ सबै भौतिक पूर्वाधार पनि तयार छ, पठन पाठन पनि राम्रो छ, फ्याकल्टी मेम्बर्स पनि राम्रो छ। त्यस अर्थमा तपाईँले सहरमा गएर चाहिँ धेरै पैसा खर्च गरेर, धेरै चाहिँ इन्भेस्ट गरेर गर्नुभन्दा यही आफ्नै प्रदेशमा चाहिँ आफ्नो विद्यार्थी 9, 10, 11, 12 स्कुल एजुकेसन भएकोले स्कुल एजुकेसन कम्प्लिट गर्नलाई अनुरोध गर्छु।
सगरमाथा माध्यमिक विद्यालय मिर्चैयामा 2200 भन्दा अधिक विद्यार्थीहरू रहेका छन्। शिक्षा भन्ने बित्तिकै सगरमाथा माध्यमिक विद्यालयको सम्झना आउने गरी हामीले दिनरात एक गरेर काम गरिरहेका छौँ र त्यसकै परिणामस्वरूप विद्यालयप्रति आकर्षण बढ्दै गएको छ। एसईई देखि लिएर विभिन्न परीक्षा र क्रियाकलापहरूमा समेत यस विद्यालयका विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउँदै गर्दा आफूलाई गर्व हुने गरेको प्रिन्सिपल तिवारी बताउँछन्। यो सफलतामा विद्यालयका विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिका, कर्मचारी लगायत सबै शुभचिन्तकहरूको सहयोग रहेको उनले बताए।